आज यो स्टेजबाट मैले उहाँको नाम एनाउन्स गर्नु पाउँदा म पनि भाग्यमानी नै ठान्छु आफूलाई। मलाई जन्म दिने बुवा पनि आज यही हुनुहुन्छ, मलाई यहाँसम्म पुर्याउने गुरु पनि यही हुनुहुन्छ, दुवैजना आज यही हुनुहुन्छ र त्यस्तै गरी मलाई यहाँसम्म पढाउने गुरुहरू पनि यही हुनुहुन्छ। यो मेरो लागि योभन्दा ठुलो अपर्च्युनिटी अर्को के हुन सक्ला? र जन्म दिने बुवाको अगाडि करुणा दिने गुरुलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मिस्टर महेश दाहाल, एनटिभीको चेयरपर्सन पनि हुनुहुन्छ। साँच्चै नराटी भन्दा आज स्टेजमा यति उभिएर बोल्न सक्ने उहाँकै कारणले हो म। प्लिज जोरदार ताली उहाँको लागि।
Good morning. Good morning. यो तपाईँहरू कोही पनि बोल्नु भएन। Good morning. Change maker सेमिनारमा तपाईँहरूलाई मेरो स्वागत छ। विशेष गरी म एकदमै सम्मान व्यक्त गर्नुपर्ने व्यक्तित्व मेरो अगाडि हुनुहुन्छ मेरो दाइ। जेसिसमा मभन्दा धेरै सिनियर, 2007मा उहाँ राष्ट्रिय अध्यक्ष हुनुभयो, म 2011मा राष्ट्रिय अध्यक्ष भएँ। महेश तिमी अध्यक्ष हुनुपर्छ, तिमी एउटा चेन्ज मेकर हो भनेर सधैँ पछाडि झ्याप लगाउने मेरो अनुप दाई, म उहाँलाई सम्मान साथ सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिले अनुप मान सैँजु जेसिआर सिनियर। र विशेष गरी म मेरो भाइ राजीव 2013को रोटरी क्लबले राइला गरेको थियो लुम्लेमा, त्यति बेला म चिफ ट्रेनर थिएँ। राजीवभित्र यति ठुलो उत्साह मैले त्यति बेला देखेको थिएँ। साँच्चीकै उसले कुनै न कुनै क्षेत्रमा चेन्ज मेकर बन्न सक्छ भन्ने मेरो सोच थियो। र आज राजीवले जे गरिरहेको छ, ऊभित्र जुन एउटा क्रिएटिभिटी मैले देखिरहेको छु, राजीव तिमी जहिले पनि सफल बन्न सक्छौ, मेरो शुभकामना छ। अर्को यो होल प्रोग्रामको program coordinator Gaurav Dahal, he is my son, मेरो छोरा पनि हो। त्योभन्दा पनि देशभरमा चेन्ज मेकर प्रोग्रामलाई अगाडि लिएर आउँछु भन्ने उसको जुन इच्छा छ, त्यो काममा उसले रात दिन खटिरहेको छ र अब उसको हजारौँ हजार साथीहरू तयार गर्ने लक्ष्य जुन राखिरहेको छ, म उसलाई पनि विशेष सम्बोधन गर्न चाहन्छु। र विशेष गरी उषा मल्ल जो गाइनो डक्टर हुनुभएको छ, डाक्टर ज्योति राणामा म विशेष सम्बोधन गर्न चाहन्छु। र विशेष गरी तपाईँ सबै भाइ बहिनी जो आज चेन्ज मेकर्स बन्नको लागि यो सेमिनारमा आउनु भएको छ, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आजभन्दा 3 वर्ष अगाडि चेन्ज मेकर सेमिनार काठमाडौँको प्रज्ञा भवनमा सुरुवात गरेका थियौँ। म पनि त्यो बेलामा एउटा स्पिकर थिएँ, अनिल केसरी शाह उहाँ पनि स्पिकर हुनुहुन्थ्यो र उहाँ आउँदै हुनुहुन्छ। आजको सेमिनारले एउटा परिवर्तन तपाईँमा आउनेछ भन्ने पनि मलाई विश्वास छ। र यो विषयमा जानुभन्दा पहिला मैले केही अभ्यासहरू तपाईँसँग गर्दैछु, किनभने मलाई थाहा छ म बोल्ने तपाईँ सुन्ने भन्दा पनि तपाईँहरूको पनि सहभागिता होस् भन्ने म चाहन्छु। म एउटा एक्साइटेड सहभागिताको आह्वान गर्न चाहन्छु। यो साइडले मात्रै भन्नुहोला, if you want to be a change maker, यदि यस भने यस भन्नुहोस्, नो भने नो भन्नुहोस् है। You want to be a change maker, यो साइडले मात्रै भन्नुहोस्, you want to be a change maker. अब यो साइडले भन्नुहोस्, want to be a change maker. Both साइडले भन्नुहोस्, want to be a change maker. जम्मा गर्ल्सहरूले भन्नुहोस्, want to be a change maker. जम्मा बोइजहरूले भन्नुहोस्, want to be a change maker. सबैले भन्नुहोस्, want to be a change maker. Thank you so much. आज बेसिक टिप्स आज तपाईँलाई म सेयर गर्दैछु। पहिलो कुरा एउटा सानो प्रसङ्गबाट सुरुवात गर्न चाहन्छु। अमेरिकामा एउटा वेबसाइट छ, तपाईँले हेर्न सक्नुहुनेछ। सबैजना एकपटक साइलेन्ट भइदिन अनुरोध गर्छु है, पछाडिबाट पनि एकछिन साइलेन्ट भइदिनुहोस् प्लिज, एकछिन silent. The president of US भन्ने छ। The president of युएसमा माथिपट्टि एउटा पिक्चर छ, त्यहाँ अब्राहम लिङ्कनको छ, अमेरिकाको 16औं राष्ट्रपति। जब शपथ ग्रहण हुँदै थियो, एउटा गोराले जुन उठेर भन्छ, अब्राहम तिमी को हो तिमीलाई थाहा छ? तिमी जुत्ता सिउनेको छोरा हो, दाउरेको छोरा हो। अब्राहमले हाँसेर जवाब दियो, ठिक भन्नुभयो, म जुत्ता सिउनेको छोरा हो, दाउरेको छोरा हो। मेरो बाउले सिएको जुत्ता आज तपाईँको खुट्टामा सुहाएको छ, यही मैले यो जुत्ता सिलाउनेको आज अमेरिकाको राष्ट्रपति भएको छ। यति बेला मेरो बाउलाई मैले बिर्सिराखेको रहेछु, तपाईँले सम्झाइदिनुपर्छ, धेरै धेरै धन्यवाद भन्छ। तुरुन्तै त्यो मान्छे जीवनभर अब्राहमको पछाडि लाग्यो। त्यही अब्राहमलाई सानो 5 वर्षको बच्चाले एउटा चिठी लेखेछ, अङ्कल 5 महिना पछाडि तपाईँ जुन गाउँमा आउनुहुन्छ त्यो गाउँमा तपाईँ मोटो घाटो हृष्टपुष्ट बनेर आउनुहोस् है भन्छ। फेरि बच्चा अब्राहमले बच्चालाई चिठी लेख्यो, 5 महिनामा म कसरी मोटाउन सक्छु? फेरि बच्चाले अब्राहमलाई सिकायो, अङ्कल तपाईँले गालामा दारी नकाट्नुहोस्, तपाईँको ख्याउटे परेको गालामा तपाईँ दारीले पुक्क हुनेछ, त्यति बेला तपाईँ मोटो देखिनुहुन्छ अनि आउनु होला भन्छ। त्यही दिनदेखि अब्राहमले दारी पाल्न सुरु गर्यो। तपाईँले देख्नु भएको छ अब्राहमको फोटो, दारी पालेको, गाला ख्याउटे परेको। प्रजातन्त्रमा बच्चाले भनेको पनि मान्नुपर्छ भन्ने संस्कार। अनि अब्राहम नजिकै बच्चा दौडी दौडिकन अब्राहमको नजिक आएको छ। अङ्कल तपाईँलाई चिठी लेख्ने मान्छे मै थिएँ, म तपाईँको एउटा चित्र बनाऊ भन्छ। अब्राहम टक्क उभियो, बच्चाले अब्राहमको चित्र बनाउनु थाल्यो। अनि बच्चाले अब्राहमलाई देखायो, अङ्कल मैले चित्र बनाएँ हेर्नुहोस् त। अब्राहम छक्क पऱ्यो, तिमीले कसरी बनायो? बच्चाले भन्यो, अङ्कल म त चित्र कोर्छु, मान्छे देख्यो भने म त्यस्तै बनाउन सक्छु। त्यही चित्रलाई तानेछ, अब्राहमले पछाडिपट्टि अमेरिकाको नक्सा बनाइदिएछ। किनभने अब्राहमले अमेरिकालाई बदल्न चाहन्थ्यो, बच्चाले अब्राहमलाई बदल्न चाहन्थ्यो। त्यही चित्रलाई टक्क कैँचीले काटेर अब्राहमले बच्चालाई दिएछ, नानी यसलाई जोडेर अमेरिकाको नक्सा बनाऊ त। बच्चाले यता जोड्यो, यता जोड्यो, यता जोड्यो, यता जोड्यो, बन्दैन। बच्चाले भन्छ, अङ्कल मैले सकिनँ। अब्राहमले भन्छ, अझै प्रयास गर। फेरि प्रयास गरे बच्चाले, किनभने अब्राहमले आफ्नो जिन्दगीमा धेरै पटक प्रयास गरेको थियो। कतिपटक चुनाव हार्यो, 47 वर्षमा उपराष्ट्रपति हार्यो, 52 वर्षमा अमेरिकाको राष्ट्रपति भयो। Success is the multitude of failures. असफलता भनेको नि एक दिनको सफलता हो, उसको म्यासेज दियो। अन्तमा बच्चाले बनायो। अब्राहम छक्क पऱ्यो, तिमीले कसरी बनायो? उसले भन्यो, अङ्कल मैले कुनै नक्सा जोडेको होइन, टेक्सास कहाँ पर्छ मलाई के थाहा, म त मैले बनाएको चित्र पो जोडेको। अब्राहमले टक्क चित्र, बच्चाले चित्र बनाएर देखायो। त्यसकै पछाडि अब्राहमले बनाएको अमेरिकाको नक्सा देखिएको थियो। जब मान्छे बदलियो, देश आफै बदलिँदो रहेछ। अहिले मलाई अरुण दाईले भनेको धेरै कुराले छोयो। उहाँले भन्नुभयो, चेन्ज your self, आफूलाई बदल। If you can change yourself, you can change everywhere. If you can change everywhere, you must be a change maker. तपाईँ बदलै पर्छ। त्यसैले हामी के चाहन्छौँ भने आफूलाई बदल्ने व्यक्ति नबदलिएसम्म समाज बदलिँदैन रहेछ। म तपाईँलाई एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। सिङ्गापुरको लिक्वान 70 वर्ष अगाडि माझीहरूले छोडेको टापु सिङ्गापुर आज सिङ्गापुर बन्यो। एउटा मान्छेको सोचमा परिवर्तन आउँदा देश बदल्यो। अस्ट्रियाको भियनामा एउटा मान्छे भाषण गर्दै थियो, यति राम्रो भाषण गर्दै गयो, एउटाले जुरुक उठेर सोध्यो, where are you from? उसले भन्यो, फ्रम मलेसिया। फेरि उसले सोध्यो, where is Malaysia? Do you know Penang? Yes, I know Penang. Penang lies in Malaysia. Penang थाहा छ तर मलेसिया थाहा छैन। उसलाई चसक्क बिज्यो, मेरो देश तैँले चिनेको छैनस्। अनि उसले देशमा, आफ्नो देशमा आएर उसले ट्विन टावर बनायो। हामी मलेसिया देख्दा ट्विन टावर देख्छौँ, पेरिस देख्दा पेरिसको एफएल टावर देख्छौँ, नेपाल देख्दा नेपालको धरहरा देख्यौँ, भारत देख्दा भारतको दिल्ली गेट देख्छौँ, चाइना देख्दा ग्रेट वाल देख्छौँ। त्यो ट्विन टावर बनाउने मान्छे डाक्टर महाथिरले सोचेको सोच देख्छौँ। एउटा मान्छेको सोचले मलेसिया बदल्यो। 300 वर्ष अगाडि जापानको भोकमरी थियो। जति बेला चाङ्गनारायणको मन्दिरमा राम्रा राम्रा बुट्टा कुट्थे नेपालीहरूले, त्यति बेला अमेरिका भन्ने देशै पत्ता लागेको थियो। 150 वर्षको मात्र इतिहास हो अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडाको। 20 वर्ष पनि भएको छैन कतार र दुबई सहर विकास हुन थालेको। टाढा जानै पर्दैन, इजिप्टको सभ्यता हो जसलाई हामी मिश्री सभ्यता भन्छौँ, 2000 वर्ष। भारतको सभ्यता हो जसलाई हामी आर्य सभ्यता भन्छौँ, 2000 वर्षको। चाइनामा तपाईँले देख्नु भएको छ, धेरै वर्ष भएको छैन चाइनामा 100 वर्षको दौरानमा चाइनाले विकासको गति लिएर आज संसारमा माथि पुगिसक्यो। अस्ति भर्खरै म चाइना गएर आएको थिएँ, मैले देखेँ हाइनान भन्ने एउटा सिटी, हाइनान भन्ने एउटा सहर बुवायो सम्मेलन बनाउनुको लागि बनाएको सहर हो। फुन्जाउ भन्ने एउटा सहर, फुन्जाउ भन्ने सहर त्यहाँको ब्रिक्स कन्फरेन्स, ब्रिक्स भनेको 7-5वटा देश, ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, 5वटा देशले सम्मेलन गर्नुको लागि बनाइएको एउटा सहरै बनाइदियो। हुनान भन्ने एउटा सहर छ, त्यो हुनान भन्ने सहर G20 conference बनाउनको लागि बनाएको सहर हो। जब एउटा नयाँ प्रोजेक्ट आउँछ, जापानले सहरै बनाइदिन्छ, चाइनाले सहरै बनाइदिन्छ। आज हाइनान भन्ने सहरलाई, हाइनान भन्ने सिटीलाई उनीहरूले मेडिकल सिटी बनाउँदैछ। कस्तो मेडिकल सिटी रहेछ भने इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्। जब मान्छे 70 वर्ष हुन्छ, धेरै पैसा कमाएको मान्छे करोडौँ रुपियाँ तिरेर त्यो हस्पिटलमा भर्ना हुँदो रहेछ। त्यहाँभित्र सेलहरूलाई पनि एकदम एडजस्ट गर्ने प्रकृतिसँग, खानपान आहार सम्पूर्ण नेचुरल, त्यहाँको सम्पूर्ण जैविक सहर बनाएपछि त्यो मान्छे निस्किँदा यङ भएर निस्किन्छ। अब त मान्छेको टाउकै चेन्ज गर्न पुग्छ, मास्क चेन्ज गर्न थालिसक्यो। अब त अनुहार बुढो भए पनि मास्क लगाउनु मिल्ने रहेछ, उस्तै बनाइदिन्छ। त्यस्तो सिटी बनाउँदैछ। यति ठुलो क्रान्ति ल्याइसकेको चाइना। अब हामी कहाँ छौँ? जति बेला मन्दिरको टुँडालमा राम्रा बुट्टा कुद्ने नेपाली हुँदा पत्ता नलागेको अमेरिका आज पत्ता लागेर पनि सबैको सपना बनिसक्यो। अभाव के को छ भने चेन्ज मेकरको छ, व्यक्तिको छ, नेताको छ। Who is the leader? Leadership is not a position, it's action. नेता त पद होइन। मन्त्री, प्रधानमन्त्री, अध्यक्ष, सचिव हुँदैमा, मन्त्री पदमा पुग्दैमा म नेता हुन्छु भन्ने कल्चर जबसम्म बदलिँदैन। दुनियाँमा हामी भन्छौँ आफूलाई जब मान्छेले जित्दैन समाज जित्न सक्दो रहेनछ, आफूमा कन्फिडेन्स ल्याउँदैन समाज बदलिँदो रहेनछ। म तीनवटा उदाहरण तपाईँलाई दिन चाहन्छु। 19 वर्षको एउटा बच्चा मार्क जुकरबर्गले फेसबुकको आविष्कार गर्यो। आज कुनै इन्ट्रेस्ट हामी एउटा रेस्टुरेन्टमा पुग्छौँ अनि जाने बित्तिकै हामी मोबाइल झिकेर के भन्छौँ, ए हजुर यहाँको पासवर्ड के हो? सबभन्दा पहिला हामीलाई पासवर्ड चाहिन्छ। गाउँ गाउँमा पढ्दै नपढेको हजुरआमा र हजुरबा पनि विदेशमा बसेको नातिसँग च्याट गर्न थाल्छ, लाइक गर्न थाल्छ, कमेन्ट गर्न थाल्छ। केही नभए पनि फेसबुक खोल्न सक्छ, लाइक गर्न सक्छ। यति सिम्पल सोसियल मिडियाको आविष्कार गर्ने एउटै मान्छे थियो, त्यो मार्क जुकरबर्ग। सानो उमेरमा उसले परिवर्तन गरेको थियो। त्यसैले परिवर्तन गर्न सक्छन् भने अरू कोही होइन, तपाईँको उमेरमा नै परिवर्तन गर्न सक्नेछ। र अनिल केसरी शाहजीको गरिमा उपस्थित छ, म उहाँलाई आसन ग्रहणको लागि म नम्रता सम्मानको लागि गर्छु। जान सक्छ। त्यसकारण मैले के बेसिक प्रिन्सिपल्सहरू, बेसिक प्रिन्सिपल हो चेन्ज मेकर के चाहिन्छ? नम्बर 1, चेन्ज मेकर बन्नको लागि नम्बर 1 एक्सन। टिप्नुहोस् है, action. The resources of action is action. Action भनेको एक्सन हो। म एउटा सानो अभ्यास गर्न चाहन्छु, तपाईँहरूमध्ये कोही एकजना अगाडि आइदिनुहोस् त, जो आउनुभयो पनि हुन्छ। को आउनुहुन्छ? आइदिनुहोस्। खोइ उहाँलाई ताली तपाईँहरू सबैजना हात यस्तो गर्नुहोस् त, हात सबैजना हात यस्तो गर्नुहोस् त। तपाईँलाई टाउको दुख्यो भने, टेन्सन स्ट्रेस पऱ्यो भने यहाँ थिच्नुहोस्, यसको एक्टिभेसन यहाँ छ। तपाईँलाई ढाड दुख्यो भने यहाँ थिच्नुहोस्, तपाईँलाई घाँटीमा प्रब्लम आयो यहाँ थिच्नुहोस्, आँखामा प्रब्लम यहाँ थिच्नुहोस्। सबै पोइन्ट थाहा भएन भने मजाले ताली बजाउनुहोस्, तालीले स्वास्थ्य राख्नु। अब म उहाँलाई अलिकति म उहाँसँग इन्टरेक्सन गर्न चाहन्छु। भाइ, तपाईँको शुभ नाम?
अङ्कित पाण्डे।
अब तपाईँसँग मैले एउटा सानो अभ्यास गर्न चाहन्छु। यसलाई चिन्नुहुन्छ? समात्नुहोस् त, हेर्नुहोस् है, स्याउ हो यो। तपाईँलाई म खाना दिँदैछु, खानुहुन्छ नि? तर खानुभन्दा पहिले उहाँले एउटा प्रश्नको जवाफ दिनुपर्छ। यो स्याउभित्र कतिवटा दाना होला? बीज हुन्छ नि, बिया कतिवटा होला? 9वटा अरे। तपाईँले भन्नुहुन्छ, can you guess? 8, 9, अरू भन्नुहोस्। जसले मिलाउनुहुन्छ उसैलाई म यो स्याउ दिँदैछु। 12, 5, 5, 9, 8, 6, 7। अब एउटाको न एउटाको त मिलिहाल्छ, बस्नुहोस्। अब साँच्चीकै उहाँलाई देखाउँछु है, समात्नुहोस्।
एउटा फस्यो।
एउटा दुईटा है, चारवटा, जम्मा 4। तपाईँले मिलाउनु भयो? मिलाउनु भएन। कसले मिलाउनु भयो? 4 कसले भन्नुभएको थियो? अब तपाईँले भन्नुभएको थियो। एकछिन है, हात यस्तो गर्नुहोस् त, सिधा हात गर्नुहोस्, हात सिधा गर्नुहोस्, थाप्नुहोस्। यो स्याउ तपाईँ खानुहोस् त, तर हात नखुम्चाइकन, हात नखुम्चाइकन।
यो हात पो नखुम्चाउनु भनिरहेको थिएँ होइन। अब मेरो प्रश्न छ तपाईँलाई, तपाईँले जुन स्याउ खाइरहनु भएको छ, तपाईँले ऐ बिच बिया थियो नि, त्यो के गर्नुभयो? त्यो भित्रको बिया फालिदिनु भयो। तपाईँले स्याउ खानुभयो नि, यो स्याउबाट कतिवटा स्याउ फल्छ? तपाईँले खाइसकेको भए फल्दैन। तपाईँले फाल्नु भएको बियाबाट कतिवटा स्याउ फल्छ? धेरै फल्छ। जहाँ धेरै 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 प्रडक्सन हुन्छ त्यो चाहिँ उहाँले फालिदिनु भयो, जसमा एक कौडीको प्रडक्सन त्यो चाहिँ मिठो मारेर खाइरहनु भएको छ। मैले भन्न खोजेको कुरा तपाईँको युटिलाइजेसन प्रडक्सनमा होस्। तपाईँले जे कुरा प्रयोग गर्नुहुन्छ त्यसको उत्पादन हुनु पर्यो, प्रोडक्सन। ओके, त्यो स्याउ तपाईँ खानुहुन्छ। Thank you so much, thank you. Change maker प्रडक्सनमा हुन्छ, उत्पादनमा हुन्छ, उपलब्धिमा हुन्छ, तपाईँको मिसन फर एचिभमेन्टमा हुन्छ। जे कुरा खोज्नुहुन्छ पाउनुको लागि। अब त्यो मिसन फर एचिभमेन्ट कहाँबाट आउँछ त भन्दा चेन्ज मेकर तपाईँको एक्सनमा हुँदैछ। एक्सन, एक्सन। कहिले कहिले हुन्छ नि, एउटा मुभी सुटिङ भइरहेको थियो, म सानो उदाहरण दिन चाहन्छु। एउटा मुभी सुटिङ भइरहेको थियो, राजेश हमाल पनि थियो, करिश्मा मानन्धर पनि हुनुहुन्थ्यो, लाइटम्यान थियो, साउन्डम्यान थियो, क्यामेराम्यान थियो, अनि एउटा डाइरेक्टर थियो। अनि डाइरेक्टरले के भन्छ भने बुटोलमा तिनाउ खोलामा एउटा मुभी सुटिङ हुँदैछ, राजेश हमालले भन्छ करिश्मा, उसको त अलिकति सासले बोल्ने चलन छ नि होइन, करिश्मा करिश्मा बुटोललाई राम्रो बनाउनुपर्छ। फेरि करिश्माले भन्छ हो राजेश राम्रो बनाउनुपर्छ। मुभीको डायलग यति नै थियो। अब डाइरेक्टरले के भन्छ, पहिला क्यामेराम्यानले भन्छ रोलिङ अर्डर, रोलिङ अर्डर, अनि डाइरेक्टर भन्छ लाइट साउन्ड क्यामेरा, अनि के भन्छ एक्सन भन्छ बेटा। अब कहिले कहिले के थियो भने डायलग त राजेश र करिश्माको थियो, डाइरेक्टर भन्छ rolling order, light sound camera action भन्ने बेलामा चाहिँ राजेश हमालले हो करिश्मा भन्ने बेलामा त पछाडि फर्केर सुर्ती मार्न थाल्यो भने फिल्म बन्छ? बन्दैन। डायलगमा डायलग आएन भने एउटा मुभी बन्दैन। एक्सनमा एक्सन आएन भने मुभी बन्दैन। दुनियाँ यही हो। नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा कता झिङ्गापुर बन्न लागिसक्यो, सिङ्गापुर त अहिले बनेको थाहा छैन। सपना छ नेपाललाई स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्ड जस्तै बनाउने, तर भिजन छ, परिकल्पना छ, तर भिजनसँग भ्यालुज भएन भने बोलेर मात्रै पुग्दो रहेनछ। भिजनलाई गाइड गर्ने चिज भनेको भ्यालुज हो, भ्यालुजलाई गाइड गर्ने कुरा भनेको स्ट्यान्डर्ड्स हो, स्ट्यान्डर्डलाई गाइड गर्ने कुरा भनेको मान्छेको क्वालिटी हो। आफूलाई पनि त विकास गर्नु पर्यो। एमबिबिएस नगरिकन डक्टर बन्छु भनेर त पढ्न सकिँदैन। दसैँमा टिका लगाउँदा हजुरआमाले भन्नुहुन्थ्यो आयु द्रोण केसरियाम दशरथले शत्रु क्षय राघवे भन्यो, टिका लगायो। एक कक्षा पनि नपढेकोलाई के भन्थ्यो, बाबु डक्टर बन्ने, आफूलाई डक्टर बन्छ। भिजन भ्यालुजमा हो। त्यसैले हामी के भन्छौँ भने action, the research of action is action. Change मेकरको पहिलो काम के हो त भन्दा हामी सोचेर रुटिन बनाएर आउँछौँ विद्यार्थीहरूले, सन्डेदेखि पढ्छु भन्यो, एक्सन सुरु गर्यो। सन्डे आइसक्यो, ए आइतबार के पढ्नु, सोमबारदेखि पढौँला भन्यो, होइन? दोस्रो दिन के पढ्नु, भोलिदेखि त स्योर पढ्छु भने मन्डे ट्युसडे गयो, ट्युसडे त आज मेरो बर्थडे हो, भोलिदेखि पढौँला फ्राइडे वेडनेसडे, होइन थर्सडेदेखि पढौँला, नौदा गुड फ्राइडेमा के पढ्ने, अनि स्याटरडे बिदाको दिन भयो के पढ्ने, पढ्छ चाहिँ कहिले ल भन्नु, यो गर्छु र त्यो गर्छु भने पञ्चवर्षीय योजना आउँछ नि, यो गर्छु त्यो गर्छु यहाँ गर्छु त्यो गर्छु तर सुरुवात कहिले गर्ने थाहा छैन। Do it now. जित्ने वाले लोग कल का काम आज करेंगे, आज का काम अभी करेंगे, हारने वाले लोग आज का काम कल करेंगे, कल का काम परसों करेंगे, क्योंकि इतना बड़ा जिंदगी भने भन्दै गयो, टुमोरो नेभर कम, भोलि कहिले पनि आउँदैन। Do it now. Number 1 action. अब त्यो एक्सनमा जानुको लागि चेन्ज मेकर एक्सनले बनाउँछ, त्यो एक्सनमा जानको लागि के चाहियो? एटिट्युड चाहियो। एटिट्युड डिटरमाइन the altitude भन्छ रिसर्चले भन्छ। मान्छेको जिन्दगीको 85% परिवर्तन मान्छेको एटिट्युडमा हुन्छ। एटिट्युड दुई प्रकारको हुन्छ, एउटा प्रोएक्टिभ एउटा रियाक्टिभ, एउटा विनर एउटा लुजर, एउटा पोजिटिभ एउटा नेगेटिभ। कहिले कहिले के हुन्छ भन्दा एटिट्युड डिटरमाइन the altitude. मान्छेको एटिट्युड कहिले कहिले भन्छ नि, साइबरनेटिक्सको माइन्डसेटमा म्याक्सवेलले रिसर्च के गर्नुभयो भने संसारमा रिसाएका मान्छेहरूलाई प्लास्टिक सर्जरी गरेर हँसाउनु पाइन्छ कि भन्छ, अनि हँसिलो मान्छेलाई फेरि त्यही प्लास्टिक सर्जरी गरेर रिसाएको बनाउनु पाइन्छ कि भनेर टेस्ट गरेको।
एकछिनपछि हेरेको हाँसेको हाँसेको छ, रिसाएको रिसाएको छ, कुनै परिवर्तन आएन छ। कारण त्यो कस्मेटिक प्लास्टिक सर्जरी चेहरा होइन मनमा हुनुपर्छ, हृदयमा हुनुपर्छ। एटिच्युड दिलबाट आउने कुरा हो, हृदयबाट आउने कुरा हो। कहिले कहिले भन्छ नि, शरीरमा लगाएको मूल्यवान वस्त्रहरूभन्दा बिना पैसाको मुस्कान महँगो हुन्छ। हँसिलो चेहराको चन्दन हो, जति जति औलामा लगायो त्यति त्यति औला सुगन्धित हुन्छ। नमुस्कुराएको चेहराले भन्छ क्लोज the door, अनि मुस्कुराएको चेहराले भन्छ ओपन the door. कहिले कहिले के हुन्छ भने एउटा अमेरिकन विश्व भाषा क्याम्पसमा नेपाली भाषा सिक्न आउँछ। 3 वर्षमा नेपाली भाषा सिक्दा उसले के भन्छ, तपाईँको नाम के हो भन्यो भने के भन्छ, तपाईँ भन्न सक्दैन, छपाईको नाम के हो भन्छ, तपाईँलाई छपाई भन्छ। तर नेपालमा जन्मेको बच्चाले 3 वर्षमा नेपाली भाषा बोल्यो भने के भन्छ, तपाईँको नाम के हो भन्छ। एउटा अमेरिकनले नेपाली भाषा सिक्यो त्रिभुवन विश्वविद्यालयमा, तर नेपालमा जन्मेको बच्चाले नेपाली भाषा सिक्यो आफ्नो जिन्दगीमा, जिन्दगीको पढाइ विश्वविद्यालयभन्दा धेरै माथि हुन्छ, जसलाई हामी ह्युमन युनिभर्सिटी भन्छौँ। सबैभन्दा ठुलो विश्वविद्यालय हामीभित्र छ, जहाँ हामी एटिच्युड पढ्छौँ। संस्कारबाट, परिवारबाट, वंशबाट, सामाजिक वातावरणबाट हामीलाई एटिच्युडको निर्माण भइरहेको छ। कहिले कहिले हामी के भन्छौँ भने हरेक इन्भाइरोमेन्टले एटिच्युड बनाउँछ। हामी राम्रो घर बनाउँछौँ, तर घरभित्र बस्ने मान्छे राम्रो भएन भने घरको कुनै अर्थ रहँदैन। हामी एटिच्युडको कुरा गर्छौँ, एटिच्युड राम्रो बदलेन भने संस्कार बदलिँदो रहेनछ। राम भएको छोराछोरी हेर्न चाहने बाबुआमा पहिला दशरथ बन्नु, छोराछोरी सीता भएको हेर्न चाहने बाबुआमा पहिला जनक बन्नु, बुद्ध छोराछोरी भएको हेर्न चाहने बुवा शुद्धोदन मायादेवी बन्नु भन्छ। कल्चर ट्रान्सफर्मेसन हुन्छ, एटिच्युड त्यही कल्चरबाट आउने विषय पनि हो। कहिले कहिले के भन्छ भने संसारको सबभन्दा धनाढ्य मान्छे बिल गेट्सको माइक्रोसफ्टको हेड अफिस अमेरिकाको सियाटलको 358 नम्बर बिल्डिङमा छ। सिटी अफ बेगर्स भन्छ सियाटललाई, अमेरिकाको गरिबहरू बस्ने सिटी, अमेरिकाको गरिब। बिल गेट्सलाई सोध्छ, बिल गेट्स त बत्ती मुनि अँध्यारो भयो, संसारको सबभन्दा धनाढ्य मान्छे गरिबको सिटीमा बसिरहेको छ। बिल गेट्सले जवाब दिन्छ के तिमी यहाँको गरिबी किन्न सक्दैनौ? बिल गेट्सले जवाब दिन्छ, I can buy their poverty, what not attitude, what can I do, they are the beggars of attitude. संसारमा एटिच्युडको गरिबी सबैभन्दा खतरनाक गरिबी हुँदो रहेछ। अब कहिले कहिले भन्छ नि मान्छेको माझमा बोल्यो हामी बस्ने एटिच्युड, हामी चेन्ज मेकर भन्छौँ, हाम्रो हिँड्ने स्टाइल, हाम्रो बस्ने स्टाइल, हाम्रो खाने स्टाइल, हामी बोल्ने स्टाइल, हामी आफूभन्दा ठुला मान्छेहरूलाई गर्ने कल्चर, संस्कार, यी सबै कुराहरू हाम्रो एटिच्युडमा जन्मिन्छ, प्रवृत्तिमा जन्मिन्छ। कुरा सुनिरहेका छौँ, सुन्नै सक्दैनौँ, कहीँ बसिरहेका छौँ एकदम चपाइरहेको हुन्छौँ, चुइगम खायो भने मान्छेको माझमा क्लिक्क पड्काइरहेको हुन्छौँ, चिया खायो भने पुरा हल्लै गरेर तानिदिन थाल्छौँ, बाटोमा जहाँ बसे पनि सिगरेट खाइदिन थाल्छौँ। सानो सानो बानीमा जीवनमा परिवर्तन छैन, सानो सानो बानीमा पनि परिवर्तन गर्न नसक्ने मान्छे चेन्ज मेकर कहिले हुन सक्छ? आफै बदलिन सक्दैन भने दुनियाँ बदल्न सक्दैन, सानै कुरामा परिवर्तन। त्यसैले एटिच्युड डिटरमाइन the altitude. अब कहिले कहिले के हुन्छ भने प्र्याक्टिभ एटिच्युड भनेको भोलि के हुन्छ आज सोचेर अगाडि बढ्ने एटिच्युड हो। रियाक्टिभ भनेको तत्काल प्रतिक्रिया दिने एटिच्युड। म एउटा सानो एक्सर्साइज गर्न चाहन्छु, मलाई दुईजना मान्छे अगाडि आउनुहोस् त, जो आउनुभयो पनि हुन्छ, फास्ट आइदिइहाल्यो, छोड्नुहोस्, यसलाई खोल्नुहोस्, नसके छोड्नुहोस्, नसके छोड्नुहोस्, हात नभाँचिदिनुहोस्, सुरु गर्नु सक्नु भएन, फेरि कसनुहोस्, ट्राई गर्नुहोस् न, सकिँदैन त छोड्नुहोस्, छोड्नुहोस्, फेरि कसनुहोस् त, एकताल खोल्नुहोस् त, खोल्नुहोस् त भने भइहाल्छ, सक्दिनँ पो भन्नु पर्थ्यो, खोल्नुहोस् भनेर एकपल्ट हेरेको भए त खुलिहाल्थ्यो, राइट? दुनियाँमा एक्सन गर्नुहोस्, रियाक्सन नगर्नुहोस्। कहिले कहिले मैले सिकेको कुरा, thank you भाइ बहिनी, उहाँलाई धन्यवाद दिनुहोस्। मैले सिकेको कुरा के हो भने मेरो बुवा मम्मीले, मेरो बुवाले मलाई सिकाउनु भएको, मेरो बुवाले मलाई के सिकाउनु भयो भने कहिले कहिले नुन चर्को भयो भने घरमा हामी गाली गरेर आमालाई भनिहाल्ने, आमा कति चर्को बनाएको नुन भन्ने। तर मेरो बुवाले मलाई गाली गरिहाल्नुहुन्थ्यो, बाबु नुन चर्को भए पनि नबोल, केही पनि नभन्, चाहेर चर्को बनाउन खोजेको होइन। अनि उहाँ सके खानुहुन्थ्यो, नसके पानी हालेर खानुहुन्थ्यो, नसके छोडिदिनुहुन्थ्यो, केही भन्नुहुन्थ्यो। ठ्याक्क भोलिपल्ट मेरो आमालाई के भन्नुहुन्थ्यो भने तरकारी एकदमै मिठो थियो हिजो, तर अलिकति नुन कम भएको भए कति मिठो हुन्थ्यो भनेर चेन्ज गरिदिइहाल्थ्यो। मैले सिकेको जुन चिज मन पर्दैन हामी तुरन्त रियाक्ट गर्छौँ, के रे भनिहाल्छ, के रे के रे भन्यो के हुन्छ त भन्नुहोस् त। दुनियाँमा रियाक्सन गर्ने बानी, प्रतिक्रिया दिइहाल्ने बानी, चेन्ज मेकरले एक्सन गर्ने, रियाक्सन गरेर बस्दैन।
चोकमा बसेर यति धेरै कुरा काटेर आउँछ, त्यो भएन, त्यो भएन, यहाँ भएन, त्यो भएन, त्यसले गर्न, उसले गर्न, उसले गर्न, औँला देखाएर आउँछ। तर आफू अरूको लागि कुरा काटेर चोकमा अनावश्यक समय बिताइरहेको छ, उसलाई थाहै हुँदैन। के भन्छ, ए भाइ के गरेर देखिनस्, तास खेलेर आउँछ। किन तास खेलेर? टाइम पास गरिरहेको हुन्छ। टाइम पास गरेर चोकमा बसेर तास खेल्नुपर्छ, टाइम त आफै पास हुन्छ नि। अहिले यहीँ बसिरहेको त भोलि 6 बजिहाल्छ। त टाइम पास होइन, त लाइफ पास भइरहेछ। What is life? Multitude of time. Time into time into time into time is life हो। जीवनमा हरेक समयको गुणा हो जिन्दगी। अनि चोकमा बसेर कुरा काट्यो, great mind discuss about the ideas, average mind discuss about the event, and small mind discuss about the people. ठुल्ठुला मान्छेसँग बस्नुभयो आइडियाको कुरा हुन्छ, बिचको मान्छेसँग बस्नुभयो घटनाको कुरा हुन्छ, छोटा छोटा मान्छेसँग बस्नुभयो मान्छेको बारेमा कुरा काटेरै समय बिताइदिन्छ। जसले बारेमा कुरा काट्छ त्यो मान्छे दिमाग छोटो दिमागको मान्छे। Do not listen to frightened people, then make it so. कमजोर मान्छे र असफल मान्छेको सङ्गत नगर्नुहोस्, आफूलाई पनि त्यस्तै बनाइन्छ। त्यसको लागि सबभन्दा पहिलो कुरा के छ, एटिच्युड जहिले पनि प्र्याक्टिभ हुनु पर्यो, पोजिटिभ हुनु। अब त्यो रियाक्टिभ मान्छे बिहान उठ्ने बित्तिकै चाक चाक कुचु गर्छ, प्र्याक्टिभ मान्छे भेट्यो भने बिहान उठ्ने बित्तिकै अलिक जोसले उठ्छ। रियाक्टिभ झ्याल खोल्ने बित्तिकै के भन्छ, घाम लागेको छ क्या बोर लाग्दो दिन भन्छ। प्र्याक्टिभ छ भने झ्याल लागेको छ, घाम लागेको छ भने वाह क्या फेन्टास्टिक दिन भन्छ। चाहे घाम परोस्, चाहे असिना परोस्, चाहे पानी परोस्, त्यो दिन राम्रो छ। जो रियाक्टिभ छ घाम परे पनि कुरा काट्छ, पानी परे पनि कुरा काट्छ, केही न केही जहिले पनि पर्छ। त्यसैले संसारमा सृष्टि गलत छैन, गलत दृष्टि मात्रै हो। आँखा भएको मान्छेसँग दृष्टि छ, सबै दृष्टि भएको मान्छेसँग दृष्टिकोण छैन। तपाईँको दृष्टिकोण फ्युचरप्रति केन्द्रित होस्। त्यसैले मदर टेरेसाले भन्नुभएको छ, past is history, future is mystery, today is present, that will gift. वर्तमान जस्तो छ भविष्य त्यस्तो हुन्छ। प्रेजेन्ट तपाईँको क्याप्चरमा छैन, पास्ट पनि तपाईँको क्याप्चरमा थिएन। जस्तो मैले चुल्की प्रेजेन्टमा बटारेँ, यो मेरो प्रेजेन्ट हो। जब मेरो हातबाट चुल्की बज्छ यो पास्ट हुन्छ। म तपाईँसँग प्रेजेन्टमा कुरा गर्दैछु, जब म कुरा गर्छु त्यो पास्ट भइहाल्छ, किनभने मेरो क्याप्चरमा प्रेजेन्ट रहँदैन, त्यो पास्ट हुन्छ। मात्र मेरो क्याप्चरमा फ्युचर मात्रै रहन्छ। Present lies in the future. आज भनेको भोलिको लागि, त्यो मेरो फ्युचरको लागि पनि क्याप्चर छ, मेरो क्याप्चरमा छैन। त्यसैले हरेक पल पोजिटिभ राख्नको लागि के चाहिन्छ? म दुईटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। साइबेरियाको चराहरू जब जाडो हुन्छ राजस्थानमा आउँछन्, जब गर्मी हुन्छ अनि साइबेरियामा जान्छन्। साइबेरियाको चराहरू परिस्थितिसँग मनस्थिति बनाउँछन्। हामी मान्छेहरू जाडो भयो भने हिटर लगाइदिन्छौँ, गर्मी भयो भने कुलर लगाइदिन्छौँ। एउटा मान्छे ओखरको रुख मुनि बसेर चिन्तन गर्दै थियो, भगवान यत्रा यत्रा डाँडा यति ठुलो रुखमा यत्रा यत्रा तरबुजा र फर्सी भुइँमा फल्यो, यो भगवान्ले सृष्टि गर्ने जान्दो रहेछ भनेर लागेको छ। एकछिनपछि हावा लागेर ओखर डल्लो फुत्त खसेर टाउकोमा ड्याङ्ग लागेको छ, भगवान् ठिकै गरे हो, त्यहाँ ओखर फल्ने ठाउँमा फर्सी फल्या भए त मेरो टाउकै फुट्ने रहेछ, मेरै लागि बनाएको छ भनेर भन्छ। आफ्नो अनुकूल भए त्यही कुरा ठिक, प्रतिकूल भए त्यही कुरा बेठिक, त्यो गलत हो। अनुकूलता र प्रतिकूलतासँग आफूलाई बाँच्नु सबैभन्दा ठुलो कुरा हो। समय परिवर्तनशील छ, परिवर्तनशील समयमा हामीले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ। यदि हामी आफूलाई परिवर्तन गर्न सकेनौँ भने समयले हामीलाई परिवर्तन गरिदिन्छ। त्यो हाम्रो अनुकूल हुनेछ। आफ्नो अनुकूल परिवर्तन हामी आफै हुनुपर्छ। त्यसैले एटिच्युड जहिले पनि के हुनु पर्यो, प्र्याक्टिभ हुनु जरुरी छ। नम्बर 4, एटिच्युड बदल्नको लागि हामीलाई चाहिने कुरा क्यारेक्टर हो। क्यारेक्टर दुई प्रकारको हुन्छ। सुगन्ध बिनाको फुल र चरित्र बिनाको मान्छेको कुनै अर्थ छैन। एउटा कविले कविता लेख्नु भएको छ, न कुनै गन्ध छ न कुनै बास्ना छ, गन्धविहीन र बास्नाविहीन फगत फुलहरू झुन्ड्याएर एउटा पलासको फुल वर्षौँदेखि बाँचिरहेको छ। पलासको फुल हेर्दा सुन्दर देखिन्छ, न गन्ध हुन्छ न बास्ना हुन्छ, कसले टिप्छ, कसैले पनि टिप्दैन। क्यारेक्टर, आचरण अनि आफूलाई ग्रोथ एन्ड डेभलपमेन्ट। म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। आज अनिल सर यहीँ हुनुहुन्छ। नेपालमा धेरै ब्याङ्कको सिइओहरू हुनुहुन्छ, सबै चर्चित हुनुहुन्न, तर अनिल शाहले किन चर्चित हुनुहुन्छ? एमए पास गरेको हजारौँ मान्छे सडकमा हिँडिरहेका छन्, तर त्यही एमए पास गरेको कोफी अन्नान युनाइटेड नेसनको महासचिव हुनुहुन्छ। सबै मान्छे एउटै जस्तो लाग्छ, तर मान्छेको दृष्टिकोणले मान्छेको परिवर्तन देखिन्छ। सँगसँगै काम गरेको साथी एउटा प्रधानमन्त्री भइसकेको हुन्छ, एउटा मान्छे केही नपाइकन बसिरहेको हुन्छ, सँगसँगै पार्टीको झन्डा बोकिरहेको हुन्छ। मान्छे सफलता र असफलता कसैलाई पनि क्रेनले तानेको हुँदैन, काहीँ न काहीँ उसले एटिट्युड सो गरेकै हुन्छ। त्यसैले दोस्रो क्यारेक्टर भनेको मान्छेको ग्रोथ एन्ड डेभलपमेन्ट, विकास वृद्धि हो, चाहे एकाडेमिक होस् चाहे नन एकाडेमिक, कुनै न कुनै क्षेत्रमा उसले आफूलाई सिकिरहेको छ, जानिरहेको छ, अगाडि बढाइरहेको छ, अपडेट भइरहेको छ, भइरहेको छ, त्यो मान्छेको क्यारेक्टर बदलिन्छ। अनि त्यो राम्रो हुनको लागि के चाहिन्छ? Minor action. चुरोट नखाएको मान्छे चुरोट कसरी सिक्छ थाहा छ? साथीले भन्छ खान खा भन्छ, खान्न भनेर भइहाल्थ्यो नि, अलिअलि तान्छ, अलिकति तान्न अलिकति तान्न हुँदा हुँदै स्मोकर हुन्छ। रक्सी नखाने मान्छे खान भन्छ, खान्न भनेर भइहाल्थ्यो नि, नाक थुनेर पनि खान सिकाउन थाल्छ। पहिला खान जानेपछि कोही खुवाउनेवाला छैन। खान खान्न खान अलिकति तान्न अलिकति तान्न हुँदा हुँदै के हुन्छ? ड्रङ्कन हुन जान्छ। ठुल्ठुला डाकुहरू पनि त बुढा चोरबाट सुरु भएको हो, ठुल्ठुला अपराधीहरू सानो सानो अपराधबाट सुरु भएको हो। म गल्ती नै गर्दिनँ भनेर त्यसलाई कमिटमेन्ट, त्यसमा प्रतिबद्धता भएको भए सायद त्यो रङ बाटोमा जाँदै जाँदैन थियो। त्यसैले ठुला ठुला गल्ती थोरै थोरै घुस खान थाल्यो, ठुलो ठुलो भ्रष्टाचारी बन्ने हो। म माइनर एक्सनबाटै चुक्दिनँ भन्यो भने ऊ ह्याबिट बन्दै बन्दैन। त्यसैले माइनर एक्सन, अनि माइनर एक्सनमा पुग्नको लागि ह्याबिट छ। बानी जस्तो बानी छ त्यस्तै चरित्र छ। जाँड खाने बानी भयो भने चढ्या हुन्छ। अनि त्यो ह्याबिटमा परिवर्तन गराउने काम माइनर एक्सनले गर्छ। त्यो माइनर एक्सनमा परिवर्तन गराउने थटले गर्छ। थट भनेको गहिराइमा हुन्छ, थिङ्किङ भनेको बाहिर हुन्छ। थट्स तपाईँको गहिराइमा हो। त्यो थट्समा प्रतिबद्ध नहुने हो भने थिङ्किङमा परिवर्तन आउँदैन। म सानो उदाहरण तपाईँलाई दिन चाहन्छु। कन्फिडेन्स, शान्ति, इमान्दारिता कुनै मेसिनले दिँदैन, मान्छेको इन्टरनल डेभलपमेन्टबाट आउने कुरा हो। त्यो थट्सलाई प्रभाव गर्ने काम बिलिफ हो, विश्वास। म एउटा सानो अभ्यास गर्नु, सबैले हात उठाउनुहोस् त। Raise your right hand. म राइट ह्यान्ड भन्दैछु, लेफ्ट ह्यान्ड। यो लेफ्ट हो, लेफ्ट हो। कसले सिकायो लेफ्ट? तपाईँको विश्वासले सिकायो। राख्नुहोस्। एकजना सोध्दा ब्ल्याक बोर्ड कस्तो हुन्छ भनेको कालो हुन्छ भनेको, किनभने लेख्ने कुरा चाहिँ ब्ल्याक बोर्ड हो भन्ने उसको दिमागमा परेको, तर ब्ल्याक भनेको कालो हो भन्ने बिर्सेको। ब्ल्याक बोर्ड कस्तो हुन्छ? कालो हुन्छ। व्हाइट बोर्ड कस्तो हुन्छ? सेतो हुन्छ। सेतो कस्तो हुन्छ भने सेतो सेतै हुन्छ, त्यस्तो हुन्छ। यही त भन्छौँ हामी। हाम्रो विश्वासले भने त्यो सेतो हो, बिलिफ सिस्टम हो। त्यसैले आफूलाई विश्वास गरेपछि कसैलाई विश्वास गर्नु पर्दैन। अनि त्यो विश्वासले के निकाल्छ भन्दा तपाईँले आफूलाई विश्वास गर्नुहोस्, क्रिएटिभिटी आफै निस्किन्छ। मैले एकजना साथीलाई भने गहुँको पिठोबाट के बन्छ भनेर सोधेको, जवाब के आयो भने तपाईँलाई एउटा प्रश्न गर्छु, गहुँको पिठोबाट के बन्छ भाइ? उठेर उठ्नुहोस् तपाईँ, उठ्नुहोस् त, उठ्नुहोस् त। यस, गहुँको पिठोबाट के बन्छ? रोटी बन्छ। के बन्छ? रोटी। बस्नुहोस्। जवाब आइहाल्यो, गहुँको पिठोबाट रोटी बन्छ। तर मेरो आमाले गहुँको पिठो मुछ्दा म सँगै बसेर के बनाउँथेँ? हात्ती बनाउँथेँ, चरा बनाउँथेँ। गहुँको पिठोबाट साँच्चीकै हवाईजहाज नबने पनि खेलाउन हवाईजहाज त बन्छ कि बन्दैन? खेलाउनै भए पनि त हवाईजहाज बनाउँछु भनेर हुन्छ नि। दिमागले रोटी, रोटीभन्दा माथि सोच्दैछ। अब संसारमा जानेको, बुझेको, देखेको भन्दा बाहिर नसोचेको भए संसारमा आविष्कारै हुँदैन थियो। क्रिएटिभिटी भन्दा के त? मोबाइल बनाएको देखा भएर मोबाइल बनायो होला, नदेखा चिज देखा भएर पो आविष्कार भएको। जुन चिज तपाईँको आँखाले देख्दैन त्यो चिज तपाईँको मनले देख्न सक्छ। जुन चिज तपाईँको मनले देख्न सक्छ त्यसलाई तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुभयो भने आविष्कार हुन सक्छ। त्यसैले चेन्ज मेकर भनेको अरूले गर्नु नसक्ने कुरा तपाईँको दिमागले सोचेको छ, परिवर्तन ल्याउन सक्छ। त्यो बिलिफ सिस्टम। बिलिफलाई केले प्रभाव पार्छ? हाम्रो पाँचवटा ज्ञानेन्द्रिय छ। के के भन्नुहोस् त? आँखा, कान, नाक, जिब्रो, छाला। छिटो भन्नुहोस् त, केले देख्छ, केले सुन्छ? गलत। मास्टरले पढाइरहेछ, विद्यार्थी पढिरहेछ, माउसुली पुवालमा गइरहेछ, विद्या मास्टरले भन्यो सक्यो सक्यो छ, तर पिक्चर बाँकी छ, ध्यान चाहिँ त्यहाँ चाहिँ काम छैन। कोही मान्छे आँखा हेरेर निदाउँछ नि, केही पनि देख्दैन। सबै कुरा ब्रेनले हो, त्यसैले त सेन्स भन्छौँ हामी। 84 व्यञ्जन छ, चुरो पड्कारी पड्कारी खान्छ, खाने बेला एउटा खुकुरी देखायो भने त्यसको नुन मसला बेसार कहाँ जान्छ कहाँ जान्छ। एकैचोटि होइन मैले त्यत्तिकै लगाइदिएँ भने नुन मसला सबै आइसक्छ। चाख्ने पनि ब्रेनले हो, दिमागले हो। त्यसैले फाइभ सेन्सले के गर्छ भन्दा आँखा, कान, नाक, जिब्रो, छाला राम्रो देख्नुहोस्, राम्रो सुन्नुहोस्, त्यसले के राम्रो बिलिफ सिस्टम बन्छ। राम्रो बिलिफ सिस्टम भयो राम्रो थट बन्छ, राम्रो थटले राम्रो माइनर एक्सन देखाउँछ, राम्रो माइनर एक्सनले ह्याबिट राम्रो हुन्छ, ह्याबिट राम्रोले क्यारेक्टर राम्रो हुन्छ, क्यारेक्टर राम्रोले एटिच्युड राम्रो हुन्छ, एटिच्युड राम्रोले एक्सन राम्रो हुन्छ। जब एक्सन राम्रो हुन्छ तपाईँले परिवर्तन ल्याउनुहुन्छ, त्यही परिवर्तनको नाम हो चेन्ज मेकर। त्यो तपाईँ। त्यसैले मेरो म्यासेज के हो भने यो होल म्यासेज पर्सनल स्किलसँग जोडिएको छ। ठुला ठुला कुरा गर्ने मान्छे धेरै आएको छ, म यो गर्छु त्यो गर्छु, यहाँ हुन्छ त्यहाँ हुन्छ। अस्ति फेरि मन्त्री परिषद परिवर्तन भयो, सबै मन्त्रीले के भन्यो, मेरो मन्त्रालयलाई म यस्तो बनाउँछु, सबैले त्यही भन्छन्। छोड्ने बेलामा केही हुँदैन, कारण मुखले धेरैले भन्छन्, तर आफूमा जबसम्म परिवर्तन आउँदैन, आफ्नो क्षेत्र, ठाउँ, समाज, घर कुनै पनि क्षेत्र परिवर्तन हुन सक्दैन। त्यो परिवर्तनको सम्भाग तपाईँ बन्न सक्नुहुनेछ। त्यही सम्भागको नाम हो चेन्ज मेकर। त्यसैले हामी पुरानो पिँढीलाई बदल्न नसकौँला, तर नयाँ पिँढी अवश्य बदलिनेछ। त्यसैले डोनाल्ड डेजोङले the politics of hope भन्ने किताबमा लेख्नु भएको छ, समाजमा सबै कुरा बिग्रिए पनि, कुनै ठाउँमा आशा नभए पनि आशा चाहिँ अन्तिममा आशै रहन्छ। त्यसैले यो देशको आशा भनेको तपाईँ हो। तपाईँले चेन्ज मेकर हो, तपाईँले चेन्ज गर्नुहुनेछ। हामीले खोजेको चेन्ज तपाईँ हुनेछ। त्यसैले तपाईँले बदल्नुहोस्, तपाईँको साहसलाई मेरो शुभकामना छ। धन्यवाद।
Thank you so much, Mr. Mahesh Dahal.